ओम नमः शिवाय, हर हर महादेव। भगवान शंकरजी अनि भोलेनाथ र गौरी माताको कृपाले सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला र आनन्दित हुनुहुन्छ होला। यही नै भगवान भोलेनाथसँग यही नै कामना गर्दै श्रावणको महिनामा राशिफल चर्चा गर्दै गर्दा आज कालपुरुषको अन्तिम राशि अनि मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो श्रावणको महिनाभरि नै के शुभ रहेको छ, के अशुभ रहेको छ। हुन त तपाईको जीवनहरूमा एउटा यस्तो क्षण चलिरहेको छ कि एउटा यस्तो समय रहेको छ कि तपाईले जुन व्यक्तिहरूसँग आश लिएर जानुभएको हो ती सबै व्यक्तिहरूले निराशामा बदलिदिने समय पनि विशेष गरेर रहेको छ। किनकि शनिको मध्य 7.5 दशाबाट पीडित रहिरहनु भएको छ र तपाईले राम्रो गर्न खोज्नुहुन्छ, कुनै पनि व्यक्तिहरूलाई नराम्रोमा परिणत भइदिन्छ। व्यापार गर्न खोज्दै हुनुहुन्छ, व्यापारहरूमा घाटै घाटा भइदिने गर्दछ, व्यापारहरूले राम्रो मार्ग लिन सक्दैन। विदेश जाने भन्नुहुन्छ, भिजा नै लाग्दैन। व्यक्तिहरूसँग सबैसँग राम्रो सम्बन्ध बनाऊ भनौँ, उनै व्यक्तिहरूसँग झैझगडा बनिदिने गर्दछ। र तपाईले केही आर्थिक संकलन गरेर केही सहयोग गरौँ भनेर भन्नुहुन्छ, धन पैसाहरू हराइजाने गर्दछ अथवा नासी जाने गर्दछ। र तपाईँ पढ्ने भनेर घरबाट निक्लिनुभयो, बाहिर जानुभयो, बाहिर कोठा लगेर पढ्नुभयो, तर त्यो पढाइप्रति तपाईँको ध्यान नै जाँदैन। यी यस्ता प्रकारका तमाम विषयहरूबाट पनि गुम्सिएर बसेको राशिको रूपमा हामीले मीन राशिलाई लिने गर्दछौँ। किनकि कर्मका फलदाता तपाईँको लग्नमाथि शिरमाथि आएर बसेका छन्। मन्दगामी ग्रह, कुबुद्धि प्रदान गर्ने ग्रह, जुन एउटा तामसिक प्रवृत्तिका ग्रह तपाईँको विचारमा आएर बस्यो भने तपाईँको पक्कै पनि विचार भने राम्रो हुँदैन। मित्रवर्गहरू, यति विचार गर्नुहोला मीन राशि भएका व्यक्तिलाई। मीन राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि भने शनि भने लग्नमा नै आएर बसेका छन् र त्यसै कारणले गर्दा हो सबै व्यक्तिहरूलाई नराम्रो भएको छ भनेर म भन्दैन। मित्रवर्गहरू, तपाईँको जन्मकुण्डलीमा यदि शनि अशुभ छ, अशुभ ग्रहसँग सम्बन्ध बनाएर बसेको छ, अस्त भएर बसेको छ, नीच भएर बसेको छ भने अवश्यमेव तपाईलाई शुभ होइन, 2 कमाउनुहुन्छ भने 4 तपाईँको खर्च भएर जाने गर्दछ मित्रवर्गहरू। यो अवश्य हकिकत कुरा हो मित्रवर्गहरू, म तपाईँलाई विशेष गरेर बताउँदैछु। किनकि र तपाईले के गर्ने त, यो श्रावणको महिना हो, भोलेनाथ, किनकि ग्रहका कालात्मक ग्रह देवता भनेर भनिएको छ। काल स्वरूप नै भगवान, कालका पनि महाकाल भनेर शंकरजीलाई भनेर भनिन्छ। र ग्रह देवता, ग्रह भनेको कालका आत्मा हुन्। त्यसै कारणले गर्दा आत्मा स्वरूप भगवानलाई यदि पूजा गरेको खण्डमा, भगवानको पूर्ण रूपमा सेवा गरेको समयमा, एउटा भावभक्तिसँग भगवानलाई एउटा अखण्ड अक्षत चढाएको खण्डमा भने र भगवानलाई जुन दुधद्वारा अभिषेक बेलपत्रहरू चढाएको खण्डमा भने अखण्ड सौभाग्य अनि श्री सम्पत्तिहरू भने विशेष गरेर तपाईको गृहमा प्राप्ति हुने गर्दछ। यो कुराहरू भने विशेष गरेर रहिरहेको छ। र अब म ढिला नगरेर विषयवस्तुतिर अगाडि बढ्दैछु। त्यो विषयवस्तुलाई अगाडि प्रस्तुत गर्नुभन्दा पूर्व तपाईको पनि मीन राशि हो, तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला। कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्स र हर हर महादेव भनेर विशेष गरेर कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। र अब म ढिला नगरेर म प्रस्तुतितिर म अगाडि बढ्दैछु। लग्न भावमा परिवर्तित गरेका छन्। जुन अब सूर्यनारायण भनेको मीन राशि भएका व्यक्तिहरूलाई भने शनि त लग्नमा छन्, तर जुन सूर्यनारायण भने पाँचौं भावमा गएर बसेका छन्। पाँचौं भावलाई भनेको एउटा विचार शक्तिको र तपाईको कार्य क्षेत्रहरूको, अनेक प्रकारका सुखको, अनेक प्रकारका विद्या भए, अनेक प्रकारका बुद्धिहरू भए, साथसाथै उसको जीवनहरूमा सन्तान सुखहरू प्राप्ति गर्ने, प्रेम सुखहरू प्राप्ति गर्ने, विद्याहरूमा चमत्कारहरू प्राप्ति गर्न सक्ने तमाम विषयहरू व्यक्तिहरू वाकपटुता कस्तो रहेको छ, बुद्धि कस्तो रहेको छ, तर्क लडाउनमा योग्य छ या छैन, र त्यस्तै गरेर चिकित्सा क्षेत्रहरू भए, सट्टाबाजीका क्षेत्रहरू भए, र त्यस्तै गरेर चिट्ठाका भए, मन्त्र शक्ति भयो, देव भक्तिका कुराहरू भए, नाट्यशास्त्रहरूका भए, इतिहासका कुराहरू भए, भूगोलका कुराहरू भए, यी जो जति तमाम विषयवस्तुहरू रहेका छन् यी सम्पूर्ण विषयवस्तुहरूलाई भने कन्ट्रोल गर्दैछन् सूर्यनारायणले। तपाईलाई शुभ फलहरू प्राप्ति गर्दैछन्, तर व्यक्तिहरू भने दीनता हुन्छ। धेरै व्यक्तिहरूसँग धन सम्पत्ति भएको व्यक्ति पनि मसँग केही छैन कि म दरिद्र हुँ भन्ने जस्तो एउटा स्वभाव भने भाव भने व्यक्तिहरूमा विशेष गरेर रहिरहन सक्दछ मित्रवर्गहरू। जुन तपाईको पनि मीन राशि हो भने यो प्रवृत्ति तपाईमा विशेष गरेर रहेको छ मित्रवर्गहरू। तपाईसँग 100 रुपियाँ छ भने अरूसँग भन्नुहुन्छ मसँग पैसै छैन भनेर भनिदिनुहुन्छ। यस्तो प्रवृत्ति, यस्तो सोच अनि यस्तो विचार भने तपाईलाई जुन अरूले प्राप्ति गरेको होइनन्, केवल शनि ग्रहमा दोषित भन्दछु यसमा मित्रवर्गहरू। तर शनि ग्रहलाई पनि पूर्ण दूषित नगराउनुहोस्। हाम्रो जीवनमा धन दिने त्यो 100 रुपियाँ त प्राप्ति गर्नुभयो, के शनिले नदिएको भए हामीले प्राप्ति गर्ने थियौँ त? कदापि पनि गर्ने थिएनौँ। किनकि हाम्रा यी हातहरू रहेका छन्, यी पाउहरू रहेका छन्। चाहे तपाईँ लेक्चर व्यक्ति हुनुहुन्छ, तपाईँको यो पाउबाटै चलेर अगाडि बढ्नुपर्ने हुन्छ। यो पाउको प्रतिनिधित्व शनि ग्रहले गर्ने गर्दछ। हो, त्यसै कारणले गर्दा शनि ग्रह पनि एउटा मूलभूत तत्व हुन् र शनि ग्रहले पनि हाम्रो जीवनलाई एउटा भाग्यलाई बदल्न, किनकि हाम्रो भाग्यलाई बोक्ने यो खोपडीलाई बोक्नको लागि त पाउले अगाडि नचलेपछि हाम्रो खोपडी चल्दैन। र तपाईँले देखिरहनु भएको छ जहाँ खुब आनन्द लिइरहनु भएको छ, तर यो पाउले अगाडि नबढेपछि एक ठाउँबाट अर्को ठाउँमा तपाईले देख्न सक्नुहुँदैन, चल्न सक्नुहुँदैन। त्यसै कारणले गर्दा शनि पनि एउटा आधार हुन्, आधार शक्ति हुन् र शनिलाई पनि विशेष गरेर सेवा गर्नुपर्दछ। र शनि ग्रह भनेको के हो भने अलिकति तामसिक ग्रह, अशुभ ग्रह भएको कारणले गर्दा शनि ग्रहबाट पीडित नहुने अथवा शनि ग्रहबाट नडराउने व्यक्ति भनेको कमै मात्रामा होलान्। सबै शनिबाट डराउने गर्दछन्, तर तपाईँ त्यसरी डराउनु पर्दैन मित्रवर्गहरू। कर्मको फलदाता, शुभ कर्म, सात्विक आहार विहार, आफ्नो आचरण व्यवहारहरू यदि राम्रो शुभ भएको खण्डमा भने विशेष गरेर लाभ प्राप्ति हुने विशेष गरेर योगहरू पनि बन्दछ। र जीवनहरूमा सबैभन्दा धन दिने ग्रहको रूपमा पनि हामीलाई शनिलाई विशेष गरेर लिने गर्छौँ। शनि ग्रह मणिसँग पनि जोडिएको छ मित्रवर्गहरू। त्यसैले शनि ग्रह भनेको हरेक ठाउँहरूमा अशुभ हुँदैन। हुन सक्छ तपाईँको सुख भावमा गएर सुखलाई कमी गर्न सक्छ, विद्या भावमा गएर विद्यालाई अथवा पूर्ण रूपमा सबल बन्न नदेला, तर केही शिक्षा त त्यसले लिन्छ नि त, अलि आलस्यता प्रदान हुन्छ, ए नपढे पनि के हुने भन्ने एउटा मूर्ख सोचाइ व्यक्तिहरूमा रहन्छ नि त। यो यस्तो कुरा पनि विशेष गरेर रहन सक्छ मित्रवर्गहरू। र तपाईँको पढाइ लेखाइ क्षेत्रहरू, विकास बुद्धि विवेकका क्षेत्रहरू विशेष गरेर सबल छन्, सक्रिय छन्, मूलभूत रूपमा अगाडि बढिरहेका छन्। तपाईँ एउटा खम्बा शोषण भएर अगाडि बढिरहनु भएको छ भन्ने कुराहरू विशेष गरेर दुई मत रहेको छैन मित्रवर्गहरू मीन राशि भएका व्यक्तिलाई। र त्यस्तै गरेर धनभावमा थिए भने जुन धनभावमा गएर चन्द्रमा गएर बसेका छन्, लक्ष्मी कारक ग्रह धनभावसँग युति बनाउनु, सम्बन्धहरू बनाउनु, गएर बस्नु भने विशेष गरेर शुभ रहेको छ। धन पैसा क्षेत्रहरू, वाणिज्य क्षेत्रहरू, बोलीचाली शिष्टाचारसँग सम्बन्धित आचरण नियम अनुशासनसँग सम्बन्धित क्षेत्रहरूमा भने विशेष गरेर लाभ प्राप्ति गर्दैछन्। तेस्रो भावमा शुक्र ग्रह गएर बसेको छ र तपाईँको पराक्रमद्वारा आफ्नो बुद्धि विवेक र बुद्धिमत्ताको कारणले गर्दा जीवनलाई खुसी तुल्याउने ठाउँहरूमा तपाईँ सहभागी रहने र मांगलिक यात्राहरू प्राप्ति हुने योगहरू पनि विशेष गरेर बनिरहेको छ। र चौथो भावमा बृहस्पति ग्रह गएर बस्नु भनेको तपाईँको राम्रो योगहरू हो, शुभ योगको निर्माण पनि विशेष गरेर रहेको छ। नयाँ ठाउँहरूमा घर बनाउनु, घर जोडिनुको स्थिति पनि विशेष गरेर रहिरहने गर्दछ। जग्गा जोडिनु र जुन मातासँगको सम्बन्ध राम्रो थिएन, मातासँग अब राम्रो सम्बन्धहरू हुनु अथवा बोलचालहरू बोल्नु, मनबाट खुलेर बोल्नु, प्रशंसाहरू गर्नु भन्ने जस्ता तमाम विषयहरूमा पनि विशेष गरेर शुभाशुभ अनि फलहरू प्रदान विशेष गरेर रहँदैछ भने पाँचौं भावमा बुध ग्रह बुद्धि विवेक क्षेत्र, वाणिज्य क्षेत्रहरू, शेयर बजारहरूमा गरिएका लगानीहरू, पत्रकारिता गरिरहेका व्यक्तिहरूले विशेष गरेर प्लेटफर्महरूबाट आम्दानी हुने, जो अनलाइनहरूबाट अर्निङ गर्ने क्षेत्रहरूमा विशेष गरेर लाभ प्राप्ति गर्ने सक्दछन्। र जहाँ ब्याङ्क वित्तीय संस्थाहरू जो जति रहेका छन्, जहाँ धन संग्रह अनि धनको कारोबारहरू गरिन्छ, ती क्षेत्रहरूमा लागिरहेका काम गरिरहेका व्यक्तिहरूले पनि विशेष गरेर उन्नति हुने, प्रगति हुने, बढुवाहरूका स्थितिहरू विशेष गरेर बनिरहेका छन्। र त्यस्तै गरेर जुन शुभाशुभ फलहरू विशेष गरेर रहिरहेको छ र जुन मंगल अनि केतु ग्रह छैटौं भावमा गएर बसेका छन् अथवा पाँचौं भावमा गएर बसेका छन्, यसले व्यक्तिहरूलाई अलिकति पेटको भने रोगी भने विशेष गरेर बनाउने गर्दछ। अग्निसँग सम्बन्धित केही न केही समस्याहरू रहन सक्दछ, केही करेन्टहरू लाग्ने, अग्निबाट केही भएको स्थिति योगहरू पनि विशेष गरेर बन्दछ मित्रवर्गहरू। त्यस्तै गरेर छैटौं भावमा मंगल ग्रह गएर बसेका छन्, यसले रोग ऋण रिपु शत्रुहरू भने आफ्नै मित्रजनहरू जो जति रहेका थिए, जसलाई आफ्नो कृपा पात्र अनि विश्वास पात्र भन्नुभएको थियो, उनै व्यक्ति तपाईँहरूका लागि शत्रु बन्न सक्दछन् जुन मीन राशि भएका व्यक्तिलाई श्रावणको महिनामा। र सातौं भाव, आठौं भाव, नवम भाव अनि दशम भावमा विशेष गरेर जुन सातौं भाव अनि नवम अनि दशम, सातौं भाव अनि नवम भावमा शुभ ग्रह शुक्र ग्रह र धनु अथवा बृहस्पतिको राशि परेको कारणले गर्दा भाग्य बलवान हुने, भाग्य चम्किने, इतिहासहरू रच्न सक्ने विशेष गरेर स्थिति योगहरू विशेष गरेर बन्नेछ भने अन्य ठाउँहरूबाट तपाईहरूलाई शुभाशुभका योगहरू विशेष गरेर बनिरहेका छन्। र तपाईँको कर्म क्षेत्रमा शनि ग्रह विशेष गरेर कठिनभन्दा कठिन कर्महरू, कठिनभन्दा कठिन कार्यहरू गर्नलाई तपाईलाई संलग्न बनाउनेछ भने त्यस्तै गरेर एकादश भावमा जुन एकादश भावमा राहु ग्रह गएर बसेका छन्, एकादश भावमा राहु ग्रह गएर बस्नु विशेष गरेर अलिकति धन पैसाहरू क्षेत्रहरू नासिनु हो, व्यक्तिहरूसँग झैझगडा हुनु हो, व्यक्तिहरूसँग मनमुटावहरू हुनु हो, तनावहरू भने व्यक्तिहरूमा विशेष गरेर रहिरहनेछन् भने र शनिको दशाबाट निवृत्ति प्राप्ति गर्नको लागि यदि तपाईले श्रावणको महिनाभरि नै यदि मांस मदिरा जस्ता विशेष गरेर वस्तुहरू ग्रहण गर्नुहुन्छ भने त्यसलाई त्यागिदिनुहोस् पहिलो नम्बरमा, किनकि सूर्यनारायणका त ऊर्जा त आउँछन्, शनिका ऊर्जा त आउँछन्। जब त्यो तामसिक वस्तुहरू हाम्रो शरीरले ग्रहण गरेको छ भने ती हाम्रो शरीरभित्र प्रविष्ट गर्न सक्दैन, प्रवेश गर्न सक्दैन, जसको कारणले गर्दा ती जसरी आएका थिए ती त्यसरी नै गइदिने गर्दछन्। शुद्धतामा विशेष गरेर ब्रह्मचर्यको पालनाहरू गर्नुहोस्, त्यसैले शुद्धतामा विशेष गरेर ध्यान दिनुहोस् र सम्भव भए प्रत्येक दिन शिवजीलाई ओम नमः शिवाय भन्दै जल चढाउनुहोस्। त्यो सम्भव नभए सोमबारको दिन भने सात्विक भोजन गरेर, यदि व्रत बस्न सक्नुहुँदैन भने सात्विक भोजन गरेर भगवानलाई जलहरू चढाउनुहोस् र भगवानलाई बेलपत्रहरू चढाउनुहोस्। मनलाई शान्ति भएर एकाग्र चित्त बने विशेष गरेर रहिरहनेछ र शनिको दशाबाट पनि निवृत्ति प्राप्ति हुनेछ। राधे राधे।